Back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको मेरो युट्युबमा चाहिँ सेकेन्ड भ्लग भनौँ न, फर्स्ट मैले एउटा पुरानो भ्लग हालेको थिएँ र मेरो यो फर्स्ट भ्लग भन्दा पनि के फरक परेन। मेरो यो युट्युब च्यानलमा चाहिँ मेरो फर्स्ट डे भ्लग भनौँ होइन। म भ्लग चाहिँ म कन्टिन्यू गर्न सक्दिनँ, तर त्यही पनि म I will best भन्ने हुन्छ नि, म चाहिँ ट्राई गर्छु। I will try, I will best भन्दा नि I will try होइन, भ्लग दिने कोसिस गर्छु होइन, किनकि मेरो च्यानल पनि नयाँ नयाँ हो। मैले मेरो एक्टिभिटिज, म कहाँ जान्छु, के गर्छु र म मेरो चाहिँ दिनचर्या देखाउँछु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सपोर्ट चाहिँ फुल्ली बर्साइदिनु होला है। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो डग, उसको नाम चाहिँ लिली है, केटी हो, फिमेल हो होइन, लिली हो। अनि ऊ चाहिँ अघि भर्खरै मैले उसलाई त्यहाँ उसलाई चिकन दिएको थिएँ अनि पानी त्यहाँ छ। अनि यहाँ चाहिँ यो के भनेपछि यसले यहाँ सु गरिदिएको छ अनि उसको सु गर्ने ठाउँ पनि देखाइदिन्छु म। ऊ चाहिँ सु गर्ने ठाउँ चाहिँ यो है, यसको टोयलेट गरिसक्यो, मैले अघि भर्खरै नै उठाएको, फेरि टोयलेट गरिसक्यो। अनि यो चाहिँ हाम्रो सानो किचन हो, यहाँ पनि यस्तो छ किचनको हालत है, यो टक्क यस्तो छ। सो बस्ने फ्ल्याट हो होइन, सानो छ, ठिक छ जस्तो भए पनि होइन। सो अब एकछिनमा चाहिँ म बाहिर निस्किन लागेको, एउटा सानो काम पनि छ मेरो, अनि त्यसपछि म तपाईँलाई बिस्तारै बिस्तारै देखाउँदैछु है मेरो म के के गर्छु भनेर। So let's go baby, let's go. Ready भइसक्यो होइन, किनकि दारी कपाल पनि मिलाउनु छ। सो आज मैले भ्याएँ भने चाहिँ है, मेरो एउटा काम छ, त्यो काम सकाएर मैले भ्याएँ भने चाहिँ दारी कपाल काट्छु भन्ने सोचेको छु। सो आउटफिट मेरो नर्मली छ है, नर्मली छ। सो अब म निस्किन लागेको, टक्क निस्केर अनि काम सकाएर म फेरि तपाईँहरूसँग भेट्छु है त, बाई। अनि मलाई एकजना दाइले खाना खान पनि इन्भाइट गर्नुभएको छ। दाइको चाहिँ टोयोटाको अपोजिट साइड भनौँ न, टोयोटाको अपोजिट साइडको रोडमा दैलोज रेस्टुरेन्ट भन्ने छ, त्यहाँ चाहिँ मलाई दाइले खाना खान इन्भाइट गर्नुभएको छ। सो म काम सकाएर त्यहाँ खाना पनि खान जान्छु होला है, अब भन्न सक्दिनँ, तर गयो भने चाहिँ म तपाईँलाई त्यहाँको रेस्टुरेन्ट पनि देखाउनेछु, जुन चाहिँ त्यहाँ चाहिँ म रेगुलर गइरहेको छु, जो मेरो त्यो चिनेको दाइको, एकदम आत्मीय दाइ भनौँ न, दाइको रेस्टुरेन्ट हो। सो तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है।
एकचोटि फोन गर्नु न भाइ।
अन्डा दिनु दिदी,
है।
यस्तो फेमस हुन चाहँदैन, ठिकै छ। अब तपाईँको हाल्ने अन्डा चाहिँ दिनु मलाई, अन्डा चाहिँ दिनु न। तपाईँ खिचेको छैन कि? ल हेर्नु, तपाईँ खिचेको छु, हेर्नु यहाँ खिचेको छु। सो दुइटा दुइटा म अन्डा ल्याएको, दिदीले लास्ट कराए यस्तो नगर्ने रे, म हाल्दिनँ दिदी।
कतिवटा अन्डा? भाइ एकदम बदमास छन्। हाम्रो टोलमा एक नम्बर बदमासमा भाइको नाम आउँछ, प्रवेश भाइ।
दुइटा दिनु न, तिनवटा किन?
डगीलाई नै होला भनेर नि त।
यो डगीलाई हो।
एकदम बदमास एक नम्बर।
सो मैले स्कुटी निकाल्न लगाएको, मेरो स्कुटी चाहिँ यहाँ छ है, निकाल्नु पर्ने छ। सो तेल हाल्न लगाएको म चाहिँ 200 जतिको तेल हाल्नु पऱ्यो। सो धेरै ब्लग बाइकको चाहिँ यहाँ मैले धेरै होइन 200 चाहिँ हालेको छु। सो अब तेल हालेर चाहिँ लाग्यो, गइसक्यो। यो चाहिँ मैती देवी मन्दिर हो है, मैती देवी मन्दिर पुगिसकेँ। मलाई चाहिँ अनामनगर पुग्नु छ। सो म चाहिँ अफिस पुगेँ, अफिस जाँदैछु। के काक्सन हुन्छ?
मै हो।
ए अहिले चाहिँ म ठ्याक्क कोटेश्वर के अरे पेप्सीको आएको छु।
पेप्सी कोला एउटा कामले चाहिँ आउनुपर्ने भयो। त्यहाँ यो भवन छ नि, यो सरकारी भवन हो, यो भवनमा आएको थिएँ। सो काम पनि सकियो। अब यहाँबाट सिधा जान्छु म अनमनगर। अनि अनमनगरबाट काम सकिन्छ। अनि भोक पनि लागेको छ, मेरो कपालहरू पनि काट्नु छ है गाइस, किनकि म अहिले पेप्सी कोलामा छु भित्रपट्टि। So let's go. So अफिसबाट भर्खर निस्केँ, काम चाहिँ सकियो। भोलि बिहान चाहिँ लिन आउनु भन्नुभएको छ। सो भोलि बिहान चाहिँ म आउँछु लिनलाई। आज काम चाहिँ सकियो। सो मलाई यस्तो भोक लाग्छ, सिधा म दैलोज दाइकोमा गएर खाना छ कि के खाजा छ टक्क खाएर अनि यो दारी सारी चाहिँ म बेलुकी काट्छु। सो अब यहाँबाट म सिधा चाबेल जान्छु। सो बल्ल म पुगेँ दैलोज रेस्टुरेन्ट चाबेलमा। यहाँ चाहिँ हेर्नु खानाहरू खाजाहरू होइन, टक्क पार्किङको सुविधा सबै छ। सो म भर्खरै पुगेँ। अब म भर्खरै खाजा टक्क माग्छु यहाँ बाहिरको। सो म चाहिँ यहाँ खाजा खान बसिरहेको छु। यहाँ इन्डिया के अरे सरी पाकिस्तान र उसको इङ्ल्यान्डको सरी हाइलाइट्स हेरिरहेको छु। अनि प्लस खाजा पनि मैले चाउमिन मगाएको छु। अनि यहाँ चाहिँ भोलिको दिन चाहिँ बबाल रमाइलो हुन्छ होइन, अनि भोलिमा नि यहीँ आउने हो। सो यही हो दैलेख रेस्टुरेन्ट। हेर्नु यो चाहिँ ठुलो हल छ, अनि उता पनि छ, सबै ठाउँमा छ होइन। हेर्नु यस्तो बाहिर यस्तो छ, टक्क भित्र यस्तो छ। अब भोक लागेको छ, अब खाना खान्छु। अनि खाजा खाएर चाहिँ रुमतिर निस्किन्छु। अनि सो मेरो चाउमिन आयो, बफ चाउमिन होइन। अब चाउमिन टक्क खान्छु, त्यसपछि अनि एकैछिन बसेर अनि टक्क रुमतिर जान्छु म। चाउमिन चाखौँ त कस्तो छ। म त यहाँको बेस्ट नै हुन्छ है, मलाई चाहिँ यहाँको सबै चिज मनपर्छ। भोक लागेको टाइममा यस्तो मिठो लाग्छ। खाजा खाएर भेटौँ है त। भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching. Bye bye.